हेलो साथीहरू, सेवा नमस्कार। अर्को भिडियोमा स्वागत छ यहाँहरूलाई। आज चाहिँ माघेसक्रान्ती अनि म चाहिँ भर्खर मकर नुहाएर आएको। मकर नुहाएर आएको हेर्नुहोस् होइन। शिरदेखि पाउसम्म धोएपछि त नुहाएकै भन्छ होइन त। अनुहार धोइहालेँ, हात पनि धोइहालेँ, खुट्टा पनि धोइहालेँ, त्योभन्दा कति नुहाउनु यो माघको जाडोमा। त्यति चाहिँ नुहाइयो बिहान बिहानै। अब अरू चाहिँ जाँगर चल्यो भने भरेतिर नुहाइन्छ कि के हुन्छ, त्यसरी नुहाएँ मैले चाहिँ यसपालिको मकर। अनि यो बनतरुलको टिका सुरुमा लाउनुपर्छ अरे। किन अरे आमा बनतरुलको टिका लाउने चाहिँ नि?
खै
यसरी सिन्काले अलिकति कोट्याएर लाएको हो, मोक्ष हुन्छ अरे हेर्नुहोस्।
मोक्ष हो कि के हुन्छ भन्छ त। मोक्ष हो कि के पो भन्छ,
अनि अलिकति टिका लाउने, अलिकति चाहिँ खाने बनतरुल।
पवित्र जस्तो हो। त्यही खाएको।
त्यहाँ अर्को सिद्धेछ।
ए
अनि माघेसक्रान्तीको सुरुवात चाहिँ यसरी हुन्छ, बनतरुलको टिका लाएर, बनतरुल काँचै है, फेरि पाकेको होइन, काँचै एक टुक्रा अलिकति खाएर सुरु हुन्छ। बनतरुल खायो भने चाहिँ मोक्ष हुन्छ, पवित्र अरे। खै के के भन्दै हुनुहुन्छ आमाले, त्यसो भन्नुहुन्छ हाम्रो आमा होइन त। उहाँहरूले अघि मकर नुहाएर पनि टिका लगाइसक्नुभयो अघि नै।
त्यसै भन्थ्यो त उहिले
लास्टमा नुहाउने चाहिँ मै हो होइन।
सगरनीले।
तृप्तिले पनि लायो, ए टोपीले छोपिहाल्यो रहेछ र नि। यस्तो बनतरुल हेर्नुहोस्। मेरो रोजगारी खुल्यो अरे भाउजू, यता भन्नुहुन्छ त भाइ।
के भन्यो? रोटी हाल्नु।
रोटी राम्रो भयो भने पकाइ पनि सक्छु, राम्रो भएन भने बिचैमा छोड्छु पनि।
होइन, मै भए पनि पोल्छु नि त।
होइन, अरू गर्नु न,
भाउजूले पनि अब त्यही धन्दामा छ त।
अरू गर्नु न। ओहो तरुल पाकिसक्यो, देख्न सक्नुहुन्छ साथीहरू।
अब लौ,
माघेसक्रान्तीमा तातो तातो तरुल हाम्रो चाहिँ बिहानै पकाएको।
अब चाहिँ।
भाउजू उठेर कतिवटा काम गरिसक्नु भएछ, म चाहिँ भर्खर उठेर आएको। हिजो कति बजी सुत्यौँ? 12 बजी होइन?
12 पनि नाघिसकेको थियो।
त्यही त नि, छिटै सुत्दाखेरि त कुन्ताको उठ्ने मान्छे म, भुस्तिग्री के गर्नु। खै पिठो चाहिँ ए। अब हामी यहाँ सरर पारेर सेलरोटी पकाउने। हेर्नुहोस् सेलरोटी सुरु भयो है साथी हो। सुरुमा चाहिँ यसरी गरेर 3 चोटि चाहिँ पातमा डोल्लाएर यसरी फाल्नुपर्छ। यो चाहिँ सेसे गरेको भन्छ। सेसे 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 3 चोटि भइसक्यो।
अझ त्यतिले पुग्छ।
अब पकाउन सुरु गर्ने।
नुन यहाँ छ,
के हो?
नुन उफ
रोडे छैन होला।
के गर्नु?
रोडे
ऊ गैलाई कुँडो।
खुर्दोमा पो रहेछ, मैले देखेँ।
रोडे पर त्यो चुलाको छेउमा कालो प्लास्टिकमा थियो नि।
ए साँच्ची लखौमा अलिकति थियो।
सर फर्स्ट क्लासको कस्तो भयो? अथवा दामी भइगयो नि हौ। बिहान उठेर भाउजूले पिठो के अरे पिसेर रेडी गरिसकिन्जेल चाहिँ म चाहिँ सुतिरहेको छु। हिजो ढिलो सुतेको, त्यही माथि कुन्ताको छिटो उठ्ने, तेल खारी गएछ धेरै, कालो कालो भयो त, भित्र पाकेन होला है।
तर पाकेन होला।
के गरौँ त, अब एक दुईवटा चाहिँ रोटी बिग्रिनै पर्यो।
अँ होस् न।
यस्तो हुँदैछ सङ्क्रान्ति साथी हो। यस्तो
हजुर।
केराको बोक्रा।
उता उता राख न नि। एक एक ठाउँ राख न, गाईलाई लगिदिनुपर्छ।
पर ममालाई देऊ, ममाले पकाउनु आँटेको छ त कुँडो, ममालाई देऊ।
म रोटी खाने।
ए एकछिनमा एकछिनमै।
ओके पाक्दैछ ल, पाक्नु भित्र कालो भइगयो, तेल धेर खारिएर। रोटी पकाइसक्यो साथीहरू। मलाई चाहिँ खासै गतिलो रोटी पकाउन चाहिँ आउँदैन, यस्तै यस्तै हुन्छ मैले पकाएको रोटीहरू चाहिँ। यो लास्ट लास्टको त झन् चेप्टो चेप्टो पनि भएको छ। रोटीमा पकाउने तेल उब्रेको भुटुन खानुहरू मन पर्दैन, अनि यतिकै थोरै तेलमा चेप्टो चेप्टो पकाएको छु। लास्ट लास्टमा चाहिँ अगाडिको यस्तोहरू छ, यस्तै छ। अहिले त हो रोटी मेकर के केहरूले कस्तो ठुल्ठुलो राम्रो राम्रो रोटी पकाउनुहुन्छ। मैले चाहिँ हातैले यतिको बनाएँ। यहाँ लास्टमा यस्तो डाबर पाक्दैछ, यो चाहिँ भाँडा पखालेर लगाएको हो, यो पनि डढिसकेछ। राम राम राम, यस्तो सकियो भाउजू,
ए सकियो, यतै पो म त गत ल्याइदिएँ। आउनु न त्यसो।
आइहाल्छु। यस्तो हो त रोटी त, हेर्नु
अँ लास्ट पनि त्यस्तै त हो नि।
हेर्नु न यहाँ लास्टमा चेप्टो चेप्टो भएको छ, कोही कोही के जतिहरू भएको छ।
ठिकै भयो यतिको, खासै बिग्रेन होइन।
बिग्रिनु त बिग्रेन, मैले बनाउनु चाहिँ यतिकै जाने। सङ्क्रान्तिमा के निधारमा खुम्चाउनुहुन्छ त? सङ्क्रान्तिमा के खानु भयो आमा?
तरुल घर तरुल, अनि अर्को तरुल इस्कुसो जरा, अनि अर्को तरुल थप्नामखे
9 बज्यो। अँ अँ के हो थप्नाम के भने? बनतरुल?
वन तरुल,
अँ
अनि याङमाखे चाहिँ खुनिउन खायौँ न, सिबली खायौँ,
सिबली के हो याम नखे भनेको?
सुथुनी थिएन खुनिउन खायौँ न,
ए सुठुनी छ त अनि उपर बारी भित्तैभरि
खुनिउन त्यसो भयो त्यो मुसले पकाइहाल्यो खुनिउन
थाहा छैन होला, भोट छ त भरेतिर। आज अनि दिनभरि सङ्क्रान्ति होइन, भरे खानुपर्छ खनेर पालैले।
हुन्छ। बेलुकासम्म हुन्छ।
अनि निर्णय किन सुतिगएको? अनि गहतको सुप किन खाइन्छ अरे माघेसक्रान्तीमा
त्यो बर्खामा अछुछु कराउँदै काम गर्छौँ अरे, हिजा सोसिन्छ अरे आङमा।
हिउँदोमा चाहिँ अखाटा गर्ने।
अनि त्यो हिजा चाहिँ घातको सुपले अहिले माघे सङ्क्रान्तिको दिनमा झिक्छ अरे, सुनेको मैले त्यो।
खायो भने? अँ त्यही भएर हामी खाँदैछौँ यहाँनिर। ए मेरो त अँधेरोमा परेछ।
मैले त खाइसकेको,
रोटी पकाएर आउँदा भाउजूले झानेर रेडी गर्नुभएको रहेछ, अनि खाँदैछु म चाहिँ। यस्तो उज्यालोमा ल्याउँदाखेरि अँध्यारो हुँदो रहेछ, फ्ल्यासले अँध्यारोमा मात्रै काम गर्दो रहेछ नि त।
हामीले चाहिँ खाइसकेको
यस्तो छ।
सुप त हिजो त कान्छी यस्तोले मात्रै झिक्छ मजाले।
हजुर गहतको सुप
हिजो त
होइन। नेवारले
कस्तोले?
त्यसले मात्रै हो।
कुवाती भन्छ अरे, नेवारले कुवातीले झिक्छ अरे पूर्णिमामा।
ए
हिजा झिक्नु चाहिँ यस्तो हो, यस्तोको सुप।
यहाँ भित्र चाहिँ यो त्यो आउने स्वात्तै यतै पो आनन्द रहेछ हौ।
अँ अब त्यो गलाउनै बाँकी छ नि त।
भित्र त धुवै हुने रहेछ हौ
हड्डी खुड्डी
ए बाबुको कता बस्नुहुन्छ?
सुप त अब अरूको। लु बाबुलाई पनि सोधौँ है के भन्छ। यहाँ लु आउ,
के हो
म भिडियो
के हो
म अलि उँभो बस्छु।
बनाउँदै थिएँ अनि
ए लु लु हो त्यसरी
लु के के भन्छ बाबुले, आमाले के के भने बाने जति
के हो?
मैले के अरे गहत किन खाइन्छ भनेर सोधेको
यो खाने अर्थ
ए यो चाहिँ
नि।
उहिले यसरी बोकिहालेको त हौ, फेरि बोक्नु हो।
उहिले यो सङ्क्रान्तिको दिन चाहिँ यो गहत खायो भने
हजुर
अब अलि यो हिजा दग्दी चाहिँ विशेष दबाईको रूपमा हुन्छ लाग्छ भन्दो रहेछ नि।
उँधो फर्किनु होइन, ऊ
अँ
अनि
हौ त्यसरी।
यो त्यसरी खाइल्याएको उहिले बुढापाकाहरूले यो कसरी पत्तो लगाएको, सदा दिन पनि खाइन्छ नि, तर विशेषता त चाहिँ आज सङ्क्रान्तिको दिन खाएकोले चाहिँ अब मानिसको मानवीय शरीरमा भएको हिजा दग्दीहरू चाहिँ
आज खानुपर्ने होइन त।
साह्रै मसिनो चोक्टा बनाउँछ अनि हो ढिलो भएको
निर्मूल गर्छ भन्ने मान्यता भइआएको हो
अँ त्यही भएर अरू दिन खाए पनि नखाए पनि आज चाहिँ खानु पर्यो खोजेर भए पनि त्यस्तो।
र खानु परेको भनाइ आज विशेष त उसको मान्यता रहेको। त्यसले के गर्छ अरे त भन्दा हिजा दग्दी यसले निर्मूल
अन्त
किन
गरिदिन्छ भन्ने मान्यता
त्यति भए त गइगयो नि होइन।
यत्रै
मात्र त।
सेकेन्ड लटमा फेरि अघि गहत खाइयो, अहिले यो किनामाको वाचिपा साथीहरू।
संसारको सबैभन्दा रसिलो त यो।
किनामा भनेको चाहिँ हिजो आमाले बनाउँदै गर्नुभएको, हिजोको भिडियोमा पनि देखाएको थिएँ, त्यही हो भटमासको यस्तो हुन्छ। अनि त्यो र चामल मसलाहरू लाएर पकाएको चाहिँ यस्तो खोले वाचिपा भन्छ हाम्रो भाषामा चाहिँ।
म लगाइदिन्छु ल आज। त्यो सक्यो होला। पऱ्यो भने अलिक थोरै नै पो मैले छोक्रा त लगाइदिन्छु।
यो स्पेसल हो हाम्रो माघे सङ्क्रान्तिको। फेरि अर्को
फिकै।
ल को फर्स्ट खाइसक्ने ल? आहा के को खोले खाँदैछ हौ छोरीहरूले भदैनीहरूले? किनामाको हो?
हो।
अँ ल को फर्स्ट खाइसक्ने, कसले छिटो खाने ल? तृप्ति यता हेर त। वा वा वा, एकछिन ल। रिचिमा अलि अगाडि आऊ, अलिक अलिक पछाडि, बहिनी छेकिन्छ फेरि, अलिक पछाडि बहिनी छेकियो नि त नि। यहाँ हड्डी खुड्डी छाला पस्यो है साथी हो। अब यहाँ पानी हाल्नुपर्छ, म पानी लिएर यसरी पानी हाल्ने हो। अनि म लप्सी धोइ ल्याउँछु पर्खिनु। अनि यी लप्सी लाउनुपर्छ यसरी, लप्सीले चाहिँ अमिलोले छिट्टै हड्डी मासु गल्नु हेल्प गर्छ। यसरी अब यहाँ मसलाहरू पनि लाउने हो। अनि उमाल्ने उसुन्ने हड्डी, भैँसीको छाला, अलिअलि मासु उसिनेर यसरी खाने हो साथीहरू। हाँडीमा छुबु त हाम्रो भाषा होइन, हाँडीलाई चाहिँ छुबु भन्छ के अरे हाम्रो भाषामा।
हुन्छ। यता है।
तानिहाल्नु मन लाग्यो भने तान्दै गर्दा हुन्छ, अलिअलि आउँछ, एकछिनपछि
हजुर के भन्नुभएको?
यता चाहिँ भाइको राखिदिएको छु है।
भेट्छ। मेरो त अनि तानिसकेको नि अघि, फेरि भिजाउनु भएको?
अर्को लगाएको,
ओहो, अब होला पो त नि, यसपालालाई धेरै नतान्नु होला न।
अर्को नयाँ हो अहिलेको।
तङ्बाको झित मर्दै आए जस्तो छ है। मसला लाउनु पर्यो नि त त्यहाँ होइन।
कति
फोटोग्राफर बोल्दैन, भिडियोग्राफर।
लाउनु नि।
दुध पाक्दैछ पनि भन्नु यसो, भिडियोग्राफर त के छैन हौ।
साथीहरू, यो गाउँमा दुध यसरी पकाउने गरिन्छ।
के लाने तपाईँले?
तपाईँहरूकोतिर कसरी पकाउनुहुन्छ? हाम्रो गाउँतिर चाहिँ यस्तो छ चलन होइन। यो
कुँडे भन्छ यसलाई होइन।
हामीले थाहा पाएदेखि हाम्रो बाबुबाजेले यसरी नै सिकाएका, हामीले यसरी सिक्यौँ। यसरी पाक्छ होइन, चट्ट यति स्वादिलो हुन्छ।
उयोको के पो बाँसको बनाएको डाडुलाई चाहिँ के पो भन्छ दुध चलाउनेलाई?
कन्त हौ आमालाई
के पो भन्छ आमा? बाँसको बनाउँछ नि दुध चलाउने डाडु,
ए त्यो लग्बे।
त्यसलाई के पो भन्छ? दग्बे
ए त्यो यस्तो काटेर टङ्गेमा सिक्का काटेको त्यो डाँडै भन्छ।
दुध डाडै भन्छ। के पो भन्थ्यो त पहिला?
त्यो बाँसको यस्तो सिस्नो डल्ने त लग्बे भन्छ नि।
ए त्यो पो सम्झेको हो कि मैले।
त्यो दुध केलाउने चाहिँ लग्बे, त्यो डाँडै भन्छ।
लम्बे
बाँसको पनि बनाउँछ त्यो दुध खेलाउने चाहिँ,
त्यो चाहिँ अहिले हामीले
देखाउन पाएनौँ,
देखाउन पाएनौँ होइन, हामीले चाहिँ देखाएको छौँ, चलाएको छौँ। अब अहिलेको आएर चाहिँ त्यो चाहिँ
पोहोर परारसम्म त थियो त्यो पुरानो भएर।
बाँचेको होला नि, धुवायो है।
उहाँ त जोता मान्छे भित्ता मात्रै आउँदो रहेछ।
त्यतिखेर चाहिँ यस्ता सायद डाडुहरूको अभाव थियो होला।
चोखो भनेर नि त्यो दुध नै मात्रै चलाउने कि अरू त्यसले अरू नचलाउने। पुग्छ होला नि यतिले।
हजुर, यो दुनेरोलाई चाहिँ तातो दुधले, उम्लेको दुधले सफा गर्ने गरिन्छ साथीहरू।
दुनेरो पनि खास त बाँसको काठकै हुने होइन,
काठको र बाँसकै हुने गर्थ्यो यो, के अरे
अहिले आधुनिक।
कुँडे मात्रै धातुको हुन्थ्यो, यो डाडु बाँसको बनाइन्थ्यो। हुने कसैको सकेसम्म काठको होइन भने बाँसको बनाइन्थ्यो। यो दुनेरो के अरे डाडु र दुनेरो चाहिँ
उम्लिँदैन त,
बाटो लगाइदिउँ
लाउनु न एउटा
आजभोलि ती सबै कथा हुन जस्तो हुन थालेको छ साथीहरू।
लु। अदुवा र लसुन कुच्याएर टक्क लाएर अब लाउनु आँटेको। यसरी दुध साह्रै मसिनो बनाइरहनु पर्दैन, पाकेर यो कहाँ गलेर कता जान्छ जान्छ।
खाने भयो यो भाइलाई
ऊ दुध आइसक्यो तपाईँको, त्यो पनि देखाउनु। यसरी बाक्लो बाक्लो गाईको दुध खाँदै भिडियो गर्दैछु भनेर नदेखाउनु ने,
त्यो चाहिँ नदेखाउँला।
किन हौ यस्तो। अनि त्यसपछि यसरी धुलो मसलाहरू जिराहरूको धुलो लगाइदिने। मसला बास यति हो साथीहरू। अब यो पाकेपछि खाने हो, धेरै बेर गलाएपछि 2-3 घन्टा उसिनेपछि टक्क लगाएर यसरी छोपिदिने।
यो एउटा
यस्तो बुढोले दुध नदेखाउने भन्नुभयो, म देखाइदिनु पर्यो। दुध सेलाउँदै के गर्दै हुनुहुन्छ त्यहाँ? हेर्दा नि हेर्दैन हौ बुढोले, के हो पारा। गोलु यता यता फर्केर सुरुप।
ए झन्डै अर्को दुध ला।
ओइ ला ला, सरी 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 सरी।
तपाईँले फर्काउनु भएर।
पोखेको नखाउ न, थपेर खाउ न थोरै अलिकति।
ए
यसो थपेको नाम गर्नुपर्छ कि पोखेको खानु हुँदैन अरे त्यसरी।
थप्दैन, खानु हुँदैन।
धेर त कहाँ हो त, त्यति नै त पोख्यो होला।
तृप्ति आउन छिटो तिनजनै।
मिठो कुराउने खोर्सेर पर्खिरहनु भएको। रिचिमा,
रुचिमालाई राखिदिएको, हाम्रोले त खाँदैन।
अ रिचिमा,
कता गएको यो?
खोइ रिचिमाहरू नानाहरू,
यहाँ त हौ।
ऊ कुराउने खानु आउनु अरे भन त। आऊ रिचिमा। तिनीहरू बिरालो खेल्नुमा बिजी होला नि। के भनेको रे?
जोराले खाने हो त भात।
ल छिटो छिटो खाने, को फर्स्ट खाने रिचिमा?
आँखाले खाने हो त भात।
सुने कि होइन? को फर्स्ट खाने, को फर्स्ट खाइसक्ने, म फेरि के के दिन्छु अघि जस्तै छिटो खाइसक्नेलाई।
हगार्नु हुने।
के के गर्छु म त के के दिन्छु। ल खाऊ छिटो छिटो।
के दिन्छु के दिनु हुने?
खाइसक न अनि थाहा हुन्छ। ल छिटो खाऊ।
के खानु भएको नि?
बङ्गुरको मासु पोलेको अनि पोङबा भात खाइसकिहालेको यस्तो
ए पुङ्बै हो।
तानेर देखाउँ
लु लु।
एकछिन ल। जुठोमा पो कपाल झर्न आँट्यो त। यस्तो सङ्क्रान्तिको तरुल खाइयो, सेल खाइयो, मासु खाइयो, सबै खाइयो साथीहरू। अनि हामी बेसी झर्न लागेको। अब यता यस्तो धमाका हुँदैछ। तलै छौ सुन्तला त तल पनि रहेछ। अनि
छोड्दै हो उता हुन्छ होला।
हिजो हामीले लगेको पनि छोडिराखेको सन्थला सन्तोला।
ए सुन्तला नखानु हुने,
रिचिमाले खोइ त अनि टोपी लिएर आउनु भएको। हत्तेरिका
आप्पा भएकोमा जाने।
लडिन्छ नि, आपा भएकोमा त हुँदैन।
नजानु लडिन्छ मान्छे। जाउँ।
बुढो सुन्तलाको रुखैमा चढिजानु भएछ। हामी लाग्यो अब खुर्दुवा भ्रमणमा।
सुन्तला खाने कि नखाने हौ छोरीहरू?
हिजो चाहिँ
म खान्छु सुन्तला।
रिचिमाको टोपी ल्याइदेऊ न। कसले?
हौ त्यहाँ
ए त्यत्रो ज्याकेट लाउनु पर्दैन, भरे गर्मी हुन्छ होला कि भरे जाडो हो भने फेरि होस्।
ल निकाल निकाल।
बोको बोको। हामी झर्दैछौँ ओह्रालो। नानीहरू अगाडि छ तिनजना, लोखर लोखर लड्छ होला ठेलाठेल भएर। यस्तो निर्णय रानी हिँड्नुहोस् त। आज चाहिँ निर्णय नै जाँदैछ। अनि आमा मात्रै माथि छोडिराखेर हामी सबजना गएको खुर्दुवा। आज बाउ चाहिँ अघि नै गइसक्नुभयो। अनि सबजनाहरू चाहिँ हामी कतिजना जाँदैछौँ? चारजना, 5 6 7 8 जना भाउजूले, बाउले 9 जना हुने रहेछौँ खुर्दुवामा आज। राम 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 त्यसरी जाँदैछौँ। हिजो हिँडेकैले मेरो चाहिँ खुट्टा दुखिरहेको रहेछ छेपारी, अनि ओह्रालो हिँड्दा झन् दुख्दैछ, बस्यो भने झन् साह्रो दुख्छ भनेर चाहिँ अनि बाउ मात्रै जानुभएको छ नि त तल। अनि त्यही भएर हाम्रो पनि अब काम छैन, आज नै 1 बजिसकेको छ बज्नु चाहिँ, अनि काम छैन, त्यही भएर हामी पनि जाउँ न त यसो भनेर जाँदैछौँ सबजना। यस्तो छ साथीहरू, भाउजू पछाडि आउँदै हुनुहुन्छ। जता छ निर्माया उतै नजर। अनि के पो थियो,
अनि खोइ आकाश के थियो?
के भन्दै हुनुहुन्छ बाउले? ए ट्राउजर सुरुवालभित्र लगाऊ, ए त्यो भित्रको हाइनेक चाहिँ जुममा पो थिएछ त हाम्रो त अनुहार आयो कि त अघि। भाउजू माथि आउँदै हुनुहुन्छ, आउनु है छिटो, पर्खिँदै गरेको।
पछाडि पनि त्यस्तो त्यस्ता भ्रष्टाचारमा देख्दैछ पछाडिको वालाहरू,
आउनु न जामसँगै। यस्तो दामी बाटो देखियो कि यस्तो धुल पूजाको बाटो यो, सबै खेतबारी बाँझिएछ।
पछाडिको प्रोजेक्ट लगाउनेहरू।
तर के मलाई पनि दिने हो बुढो
यो त बाँझो छैन।
कहाँ बाँझो छ हौ?
सुन्तुला?
मेरो प्यारीलाई म जीवन दिन तयार छु। सुन्तला त के
सुन्तलाको दुई फिया के काम है, दिन के काम होइन
बुले बोक्नुहुने होइन
दिन पनि
के
झोला?
पुगेछ।
बुले बोक्नुहुने अरे, माया गर्नुभएछ अरे भाउजूलाई, त्यस्तो कुरा भइरहेको थियो।
सुन्तला खाने हो यहाँ छ मान्छे, सुन्तला सक्यो ए
ब्रस गरेर आएको
त्यो कुकाएर दिनुपर्ने अरे।
ए त्यसरी त हुँदैन नि, त्यो त हुँदै हुँदैन नि,
झोला बोक्नुहुने अरे हौ बुले भाउजू।
त्यो त हुँदै हुँदैन नि, त्यस्तो त हुँदै हुँदैन नि। अनि ओकाएर खानु पर्यो नि। अब मसिनो बच्चालाई भए त एउटा कुरा।
नानीहरू चाहिँ अगाडि गइरहेको
गइगएको छ, लड्छ होला।
लड्छ होला त्यो दुईजना त छिटो छिटो हुन्छ होला।
खोइ को नि यस्तो लर्को लागेर जाँदैछौँ हामी खुर्दुवा।
हिँड्नै पटक यही बाटो हिँड्यो, त्यो बाटो पनि हिँड्ने मन थियो। अब अहिले केटाकेटी सक्दैन।
सक्छ होला नि
सुरुमा एक्लै निस्क्यौँ, अलिक डर डर लाग्यो।
त्यस्तो।
हिजो झर्दाखेरि हिजोकै बाटो लैजानु भएन, त्यो बाटो हिँड्न जानु भएन।
हिजोकै बाटो लैजानु भनेको अब कुन बाटो जाने भन्नुभयो? अनि हिजो जानुभएको थियो र हिजोकै बाटो लैजानु भनेको नि हिजो मैले। जाउ बन्द गरिदेऊ, वेस्टेज किन गर्नु।
ऊ त लगिरह होला, ऊ पाइप जोडेको सकेर।
कसले यो पाइप त
ए लु छोडिदेऊ, पाइप जोडेर रहेछ नि त भित्रदेखि। रिचीमा पो रहेछ त अगाडि झन् अहिले त। रिचीमा हिँड्नु मजा छ, हिँड्नु हिँड्नु अगाडि हिँड्नु न, म भिडियो खिच्दै आउँछु। त्यसलाई पनि गर्मी भयो कि ज्याकेट खोलिदिनु थियो कि।
हो नि
यस्तो यस्तो यो बाटोको यो ओडारहरू यस्तो हिजो भन्न बिर्सेको थिएँ नि, यो बाटो के बारीको बाटो भनेर साथीहरू। यो चाहिँ बङखुटे बारीको बाटो भन्दो रहेछ हौ। यो बारीको नाम बिर्सेर हिजो मैले बङखुटे ओडार बङखुटे बारीको बाटो है यो चाहिँ यस्तो दामी छ। हिजो चाहिँ जाँदाखेरि चाहिँ मैले देखाइसकेको छु ठाउँ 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 ठाउँदेखि। अनि आउँदा चाहिँ रात परिहाल्यो, तलै साँझमा 5:45तिर हिँडेको, अनि 6:45तिर मात्रै घरमाथि आइपुगेको थियौँ। बाउ अनि बुढो म तिनजनै। अनि बाउ चाहिँ आज बिहानै गइसक्नुभयो, बिहानै होइन त्यस खाजासाजा खाना खाएर तरुल रोटी सङ्क्रान्ति बिहानको एकलट मनाएर बाउ चाहिँ गइहाल्नु भयो। हामी चाहिँ के के यतिकै माथि भइरह्यौँ। अनि अहिले 1 बजीतिर जाँदैछौँ, बाउ चाहिँ 10 बजीतिरै गइसक्नु भएको छ। हाम्रो चाहिँ घर गाउँ माथि अनि वस्तु खेती चाहिँ तल भएको हुनाले दुई ठाउँ नै भ्याउनु पर्ने हुन्छ, के गर्नु होइन, सबै खेती तल छ। खेती गरेपछि वस्तु पाल्नै पर्यो, मल चाहिन्छ नै, त्यही भएर हामी चाहिँ तल र माथि गर्दैछौँ। हिजोदेखि चाहिँ म पनि आज 1 गते सङ्क्रान्ति टक्कसँग मनाइयो हिजो बेलुका, आज बिहान सबैजना भेला भएर गइगयो त नानीहरू त फेरि अगाडि। ल नाच नाच नाच, गीत बजिरहेको रहेछ, पिकनिक के के रहेछ नि त यहाँनिर आज। हिँड हिँड, लडिन्छ लडिन्छ, हिँड हिँड, जिस्काउनु भएको।
ढाकेर बस्छ त नि यसले त, एउटै रुखमा बस्छ।
बिजुलीको तार मात्रै त अस्ति भाउजूले
अस्तिको त योभन्दा धेरै थियो, त्यो घाँसको सेपले नदेखेर भयो।
के चरा हो नि यस्तो मसिनो। हामी बेसी आइपुग्यौँ साथीहरू। बाउले यस्तरी वस्तु फुकाइसक्नु भएको रहेछ। हाम्रो दुईटा गोरु, एउटा बाछा, ओहो तिनवटा यहाँ माथि गाई र बाछा माथि घरमा चाहिँ, अनि भैँसी छ दुईटा, ऊ पर रहेछ भैँसी चाहिँ, भैँसी भैँसी। अनि भेडा कतिवटा छ हौ? भेडा कहाँ पुगेछ चर्नु? हात देऊ न, हात देऊ न भन्छ, म त कसलाई हो भन्छु त।
सुतिरा पर मैले त खेल्छु ओ मस्तै खाएर हामीले त देख्यौँ न आज चाहिँ यसले
हिजो छोडिराखेकोले बिचरा दुख मनाउ गरियो क्या हो, नबोली ठुस्केर बसिरहेको जस्तो गर्छ त।
यो पाएपछि अब यो केटाकेटी देखेपछि कि घुम्नु आउँछ सिधै कि भाग्छ सिधै।
हान्छ यो भैँसीले बाउ?
यो नानीहरू त ए यिनीहरूलाई त कि सिधै हान्छ आउनु, अब हान्छ आउँछ, नभए कि सुई भाग्छ।
अँ त्यही त हिजो
यो कटेरमा नभएको म मरिगएको होइन।
त्यसको बाबु चाहिँ हो, त्यसको
त्यहाँ हेरिरहनु है, टाउको चलाउँछ कराउ
बाबु कि भाइ हो, बाबु कि
बाबु चाहिँ नि,
हात चलायो ए
दाजु हो।
बाबु चाहिँ हो।
हेर्नु न साथीहरू, हाम्रो बेसीमा यस्तो बाँदर लाग्छ, रुखैभरि बाँदर, भरि बाँदर। राम राम राम, कसरी हम्फालेको। ओए नकराउ, राम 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 राम।
कम्ती खाइछ त यहाँ त। साँच्चै त्यहाँको त्यत्रो सिमोली त यिनीहरूले सकिसक्यो त।
त्यही र त नि,
परे त हौ यो त। अनि हनुमान पनि छ यताउति।
कालो बाँदर पहाडे बाँदर भन्छ, रातो चाहिँ हनुमाने भन्छ हाम्रोतिर। पकायो त तिनजना त बाँदरलाई त।
निकालिदिन्छु, फ्याँकिदिन्छु।
अँ
फ्याँकिदिएर माछा लाउडा अहिले म तँलाई नै पिटाइदिन्छु।
नाच्ने
तिमीहरूलाई डराएर भाग्यो है बाँदर, गयो माथि माथि नि।
बिरालो बिरालो।
होइन यसलाई त
ए कहाँ गयो गयो, सलक सुलुक्कै भागेर।
ठुलो भन्दा ठुलो कति ठुलो बिरालो हेर्नु न।
यस्तो यस्तो बाँदर लाग्छ नि त यहाँ चाहिँ, त्यही भएर त बसी खानु दिँदैन, कमाई खानु दिँदैन, के गर्नु, गोठाला रुँगेको रुँगे
यो के हो? यो के हो?
यस्तो छ अब, यस्तो त छ अब,
गर्नुपर्छ। एक दिन हिजो माथि गइहाल्नु भएको, बिहान बाबा आउँदाखेरि सबै थियो अरे कटेरोतिर पो बाँदर त।
यस्तो छ। यत्रो मान्छे कराउँदा पनि नटेर्ने यस्तै छ।
लु भाइ भाइ, घाँटी दुख्छ नकराउ धेर।
यता आउँदो पो थियो अघि त।
हाम्रो वस्तु त्यहाँनिर छ साथीहरू। हामी चाहिँ अब फर्किन थालेको, रात पर्यो, 4:45 भइहाल्यो आज पनि। अनि माथिनिर चाहिँ अर्को खेत छ हाम्रो बिच बाटोमा, अघि आएको बाटो होइन, हिजोतिर हिँडेको बाटो होइन, अर्कै बाटो गरेर फर्किने आज चाहिँ घर भनेर हामी जाँदैछौँ। अनि आज बाउ चाहिँ आउनुहुन्न, यहीँ बस्नुहुन्छ, ओहोर र दोहोर भोलि आइहाल्नुपर्छ कि होस् आउँदिनँ भन्नुहुन्छ। अनि बाउ चाहिँ यहीँ बस्नुहुन्छ आज एक्लै बिचरा, के गर्नु। भाउजू आउँदै हुनुहुन्छ, हामी चाहिँ अनि फर्केको। बाबाई बाबाई, अलिक साइड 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 हिँड्नु न।
सर्पको मकै पनि त्यस्तै होइन, त्यस्तो होइन, त्यस्तै त्यस्तै खालको हो, तर त्यो अर्कै खालको हो। त्यो चाहिँ होइन, सर्पको मकै अलिक सानो सानो हुन्छ।
गर्दैछु ल ल सुँग्नुपर्छ क्या फेरि। ए त्यो गर्ने गर्दै सुँग्नु हौ, त्यसले अलिक निको हुन्छ नि। ल के के लाग्यो कि ल लफिङ भयो, लफिङ खान्छ। केही थुक्ने होइन क्या, उता गर्ने उता गर्ने। हौ त्यसो अनि हौ त्यो ठिक भयो, अलिक मिठो भयो, अलिक टाउको फुल्यो, टङ्ग लाग्यो। हौ त सुँघिरहेँ। नाच्छ कि के हौ अरे, अनि नाच्छ कि के हौ नानालाई त।
दुईजना आउँदै हुनुहुन्छ, welcome छ सोप्तुलुङको भ्लगमा। हिजो हामी गएको चाहिँ ऊ पर घरदेखि उँधो उँधो हो साथीहरू, सप्तुलुङ खेत यो। अनि यहाँदेखि खेतै खेत खेतै खेत गरेर तल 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 झरेर उपर बाँसघारीको त्यो छेउमा पुगेर त्यहाँदेखि उता उता गएर झर्थ्यौँ पहिला चाहिँ बेसी। त्यहीँ तल हो हाम्रो गोठ, यस्तो छ। हामी यसरी जाँदैछौँ। तृप्ति बिरामी भइहाल्यो, भमिट गरेर आलस्य भएर भइरहेछ उसलाई चाहिँ। अनि बिस्तारै बिस्तारै हामी त्यहाँदेखि रोडै रोड हिँड्दै जाँदैछौँ। यहाँनिर पनि छ हाम्रो अर्को खेत, यो पछिदेखि किन्नु भएको खेत हो बाउहरूले। अनि झगडे खेत यतातिर पनि डुल्दै जाऊँ न त भनेर हो, नत्र भने चाहिँ हिजो गएकै बाटो जाँदा नै हुन्थ्यो। त्यही भएर यो चाहिँ पुरानो बाटो हो, तर यो बाटो पुरानो बाटोपट्टि चाहिँ के अरे रोड खनेकोले गर्दा रोड छ है यहाँ अलिकति चाहिँ यस्तो। यहाँनिर हो हाम्रो अर्को खेत चाहिँ। के गरेको ह्याप्पी हो रे? नखेलाउ न हौ माटो, फोहोर नखेलाउ न।
यसले बनाउने
कसले बाऱ्यो?
अलि सन्चो हो तृप्ति?
होइन, हामी चारजना मिलेर गरेको कि अस्ति बार्ने जाउँ भनेको मान्नै मानेन नि।
हजुर हो।
त्यो अघिको
ऊ यो कटेरो हाम्रो। अनि यहाँनिर सिम खेत छ, खै त अलिकति
पापा यो चाहिँ किन
अनि यो
यस्तो।
बारिहालेको?
हाम्रो एरिया उसको चाहिँ कस्तो कुन एरियालाई बारेको उता गएको कि
होइन,
देखो न देखो न देखो न गाइज भने जस्तो भइगयो नि हौ यो चाहिँ।
ऊ त्यो रुखै, त्यो रुखमा त्यो डोरी जस्तो देखिने त्यही हो, ऊ परतिर
यस्तो यहाँ सबै रुखमा कालो धर्को चाहिँ यो किरा रहेछ यस्तो माल्टाको।
माल्टाको पनि सबैमा, उत्तिसको पनि हो, सबैमा।
मल्टामा चिल्ला उत्तिसमा सबैमा छ।
माथि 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 टुप्पैसम्म रहेछ। राम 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 राम, हत्तेरिका।
यो चाहिँ उकालो जाँदैछ अब यो चर्न, अनि भरे होइन जाडो भयो भोलि बिहान 10 बजीतिर मात्रै यतातिर फेरि झर्दै गरेको हुन्छ।
जाडो भएपछि
त्यो रातभरि चरेर पनि अनि फेरि झरेर तल यत्रो गाँठो बस्छ।
सबै भुइँमा।
यो त साउनको किरा पो यस्तो हुन्थ्यो, साउने किरा जस्तो जस्तै छ त।
खै यो बगले किरा खै के भन्छ, पोहोर चाहिँ थिएन, परारको साल यस्तै थियो, योभन्दा धेर थियो अझ।
छ्या,
ए
होइन यो देखिरहेछ अलिक ठुलो भएपछि यस्तै देखिन्छ होला।
यो पक्रिनु त बुढो।
यति ती एउटा फेदमा थुप्रिएर।
थुप्रिन्छ।
छ्या,
ऊ हेर्नु न पात सब सकेको।
पात खानु गएको यो
अँ पात खानु गएको। ऊ हेर्नु न सब सकिहालेको छ होइन,
राम राम राम,
राम राम। लु कसलाई गल्यो?
सब पात सकेको छ।
दुईजनाले गल्यो।
तिमी पहिला
ए ओहो,
बिस्तारै, ओ लड्छ नि त श्रुति।
पालै पालो झर।
पालै पालै
नानालाई बोकेको देखेर हो कि गलेको? ल हिँडौँ होइन, दुईजना हातेमालो गरेर हिँडिरहेको थियो। अनि श्रुतिको एकतिर खाली भएको हाततिर मैले समाएको, हामी साथी साथी भएको नपक्रिने अरे रिजिमाले। यो चाहिँ हो नि त पुरानो बाटो चाहिँ नि, सबै जहिले यही बाटो हिँडेर धाएको हामी त। अहिले पो पर ठाडै बाटो सिधा बाटो निस्केछ र नयाँ बाटो यस्तो। झगडे खेतको अलैँची बारी यस्तो छ ए साइली, हेरिहाल। नानाहरू
यहाँबाट पो देखिन्छ,
कसलाई हेर्नु मन लाग्छ हेरिहाल्नुहोस्। त्यहाँदेखि भाउजू ए अँ रहेछ छाङछुङ।
परदेखि भन्दा
यो देखिएकोपट्टि हाम्रै होइन त यो सबै यति।
हाम्रै हो
अरूको त खेत रोपिहाल्यो।
त्यो उँभोको 11, त्यो सिरानको मात्रै हाम्रो होइन, त्यो अघि प्रतिमान बुबुको उँधो चाहिँ हाम्रै।
अँ ए यस्तो बगान, त्यहाँदेखि मुनि फेरि अलिकति खेत पनि छ।
त्यो सिरानपट्टि फेरि एक घर होइन।
यहाँ चाहिँ सिम खेत हुनाले पानी भएको हुनाले अलैँची रोप्नु भएको छ। अलि तल खेत भएकोमा चाहिँ कटेरो अघि तल देखाइहालेँ। यस्तो रात परिसक्यो, हामी डुल्दै डुल्दै जाने भनेर यतापट्टिदेखि आएको। यो चाहिँ अलिक घुम्ती बाटो, पहिला चाहिँ अब यही बाटो हिँडिन्थ्यो, अहिले उता नयाँ बाटो ठाडो भएको बनेपछि चाहिँ उता हिँड्नु हुँदो रहेछ। अहिले चाहिँ सखिया खोल्साको बाटो यस्तो रातारात कति हिँडियो यो बाटो तल बेसी गर्दा।
अब
छ नि।
धेरै बनाउँछु।
के बनाउनु भएको यो चाहिँ?
यो घरमा धुप बाल्ने,
धुप बाल्ने हो यो? के को पूजा गर्दै हो भान्जीले? के को पूजा गरिन्छ हौ ल भन्नु त?
धुप बाल्ने के मच्छरको लागि के
के को लागि? ए
आउँछ र धुप बाल्ने,
मच्छर भगवान्लाई धुप बाल्ने हो।
यसको धुप बनाउने।
गणेश भगवान् हो। मच्छरको त सुँड हुन्छ नि त, त्यो गणेशको पनि सुँड हुन्छ होइन? गणेश भगवान्लाई रहेछ हौ भान्जीले। जाउँ ल अब है।
मम्मी
ल
उति हुर्काउँदो रहेछ अलिक पातलो।
हैया सख्या खोल्सामा मध्यम देमाको देमा कि मोमा हौ हाम्रो त, मोमा पो त नि, मध्यम मोमाको बाँसघारी।
तल हौ चल्चली चल्लीको नाना छ हो मध्यम जेठी होला त्यो।
हजुर।
माइली होला हौ, माइली कि जेठी हौ त्यो मध्यम त। साइली त अझै छ त तल, अनि काइली अझै छ, केरा बेचुम्दै रहेको छ।
अनि यो सख्या खोल्साको चौतारा, यहाँनिर कति बिसाइन्थ्यो दिनकै भारी आउँदाखेरि।
यहाँ बस्न, यहाँ यता हौ, यहाँ बस्नु।
अझै भमिट भइरहेछ हौ, उसलाई त
कय मिनट भयो?
भमिट गर्यो त। बिस्तारै बसेर टुक्रुक्क बस त। हौ त्यसरी। तृप्तिले घर आउने बेला देख्यौ। हामी घर आइपुग्यौँ साथीहरू 6 बजे। अनि यहाँ आइपुग्नु साथ यस्तो तान्न लागेको। खोइ आमा अँधेरोमा, ए यता हुनुहुन्छ आमा।
हेलो साथीहरू।
एक घुड्की पनि खानु दिएन हो न। ल भाइ भाइ चिसो छ धेरै नखाउ न, पानी खाऊ न। म निनीले अहिले म पानी बनाइदिनुहुन्छ। खाने तिमी पनि?
खाने।
ल खाऊ। ए बहिनीलाई देऊ न, तिमीले खायौ त।
ऊ त्यो मेरो फोन त्यतै फ्याँकेको लगेन र।
श्रुति।